दाजु, आज विशेष असार 15 है, मुख्य आज खेतमा कृषकहरू चाहिँ आधा सरो धान रोपेर थकाइ मेट्ने आजको दिन हो। तर विशेष ज्यादातर खेतहरू बाँझो देखिन्छ है, सिँचाइ व्यवस्था छैन, कुलोको व्यवस्था छैन, पानी व्यवस्था छैन भन्ने कुराहरू सुनिरहेको छ नि। के होला अहिले जुन धान रोपाइहरू त्यति छैन, यो विषय के होला बताइदिनुहोस् न।
विशेष यो कृषकहरूको लागि भनौँ असार 15 एउटा ठुलो पर्व पनि हो। यो दिन विशेष धान एउटा अन्नको रूपमा रोपिन्छ है, र सँगसँगै त्यो बाली राम्रो होस् भनेर एउटा प्रार्थना पनि गरिन्छ र उपवासको तौरमा दही चिउरा केरा खाने एउटा चलन पनि छ। र त्यो विशेष प्रकृतिलाई अलिकति भए पनि एउटा कृषकहरूले के भन्नु इज्जत अफजाइ गरेको पनि हो। तर दुःखको कुरो चाहिँ के छ भन्दाखेरि विगत झन्डै 10-12 वर्षदेखि नै भनौँ, असार 15 असार 15 जस्तो मनाउनु पाइरहेको छैन। एउटा चाहिँ के छ भन्दाखेरि अलिकति पानीको जुन पर्ने प्याटर्न छ है, जुन चाहिँ मौसम के अरे पानी पर्ने जुन चाहिँ प्याटर्न छ त्यो पनि बदलिएर गएको छ। र अहिले अब पानी नै छैन। अब रोप्नु चाहेर पनि धान रोप्नु चाहेर पनि धान रोप्नु सक्दैन मान्छेहरूले। यो ठुलो एउटा छ। किनभने अहिले तपाईँको के छ भन्दाखेरि पानी पर्ने जुन चाहिँ रेन प्याटर्न भन्छ, रेन प्याटर्न बदलिएर गएको छ र दिन चाहिँ घटेर गयो र तर इन्टेन्सिटी भन्छ तपाईँको, त्यसको व्यापकता चाहिँ बढेर गयो। र त्यसले गर्दाखेरि जहीँ तहीँ तपाईँको पहिरोहरू है, झोडाहरू मतलब तपाईँको खोलेर जानेहरू, बारीहरू भत्किने त्यस्तो क्रम पनि छ। तर सबसे ठुलो कुरो चाहिँ के छ भन्दाखेरि असारमा जुन हिसाबले पानी पर्नुपर्ने त्यो चाहिँ नपरेको लगभग 10 देखि 12 वर्ष भएको हामीले यसो त्यो मौसमको प्याटर्न हो। र त्यसले गर्दाखेरि एउटा पर्व कृषकहरूले जुन चाहिँ मनाउँथ्यो त्यो पर्व नै तपाईँको डाइल्युट भएर तपाईँको त्यो हराउँदै गइरह्यो। त्यसको औचित्य, त्यसको सान्दर्भिकता, त्यो पर्वसँग के अरे जोडिएको बोल ताल नाच होइन, र त्यसको आफ्नै गरिमा पनि तपाईँको टोटली नष्ट भएर गयो। सायद यो असार 15 पनि मनाउन सक्थ्यौँ होला, तर दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा आजको दिनमा 3% मात्रै सिँचाइयुक्त भूमि छ है। आज 7 दशक भइसक्यो तपाईँको भारत आजाद भएको। राज्य सरकार र केन्द्र सरकारबाट जुन प्रकारको तपाईँको कृषकहरूमाथि मतलब जुन चाहिँ सहयोग हुनुपर्ने सिँचाइलाई लिएर, किनभने सिँचाइको बिना तपाईँको खेतीपाती गर्नु सकिँदैन। झन् पहाडमा चाहिँ के छ भन्दाखेरि 3000 मिलिलिटर पानी त पर्छ नि, तर लगभग तपाईँको 5 महिना खडेरीको स्थिति छ। त्यसैले गर्दाखेरि कृषकहरूले 2 भन्दा बढी बाली पनि उठाउन सक्दैन। तर सिँचाइको उपयुक्त व्यवस्था भयो भने कृषकहरूले यथेष्ट तपाईँको खेतीपाती लाउन सक्छ, बाली उठाउन सक्छौँ, अरू त अरू तपाईँको ग्रामीण रोजगार तपाईँको उत्पन्न हुनसक्छ र धेरै हदसम्म भनौँ लगभग आज पानीकै किल्लतले गर्दाखेरि, पानीकै सठिक व्यवस्थाको कमीले गर्दाखेरि र सरकारको उदासीन नीतिले गर्दाखेरि आज जमिन बाँझो छ। काम गर्नु चाहने युवाहरू त्यहाँबाट तपाईँको पलायन हुन बाध्य छ। इभन परिवारहरू पनि दाम पायो भने जमिन बेच्न बाध्य भएको छ। यस्तो खालको चाहिँ स्थिति छ। त अब यो जग्गा कतातिर, यो अब सोच्ने बेला चाहिँ आएको छ। हामी हरेक भोटमा हामीलाई प्रतिश्रुति पाउँछ, हामीलाई प्रतिनिधि चाहिँ सांसद होस्, विधायक होस्, चाहे सभासद होस् या त काउन्सिलर होस् है, सबैले हामीलाई प्रतिश्रुति दिन्छन्। तर ठोस जुन प्रकार एउटा विकासको पहल हुनुपर्ने त्यो पहल चाहिँ भएको छैन। हामीले चाहिँ बाटोघाटो पिउने पानीको कुराहरू चाहिँ गर्छौँ, तर कुरा चाहिँ के छ भने 365 दिन चुला जलाउने जहाँ 70% मान्छे चाहिँ गाउँमा बसोबासो गर्छन्, जसले कृषिमा आधारित छन्, उनीहरूको लागि अहिलेसम्म तपाईँको कुनै प्रकारको सठिक र तपाईँको व्यावहारिक पहल चाहिँ भारत सरकार इभन पश्चिम बङ्गाल सरकारबाट पनि भएको छैन। यो चाहिँ मलाई लाग्छ पहाडको एउटा ठुलो विडम्बना भएर चाहिँ उभिएको छ। र आज असार 15 कस्तो छ भन्दाखेरि अब जस्ट एउटा सगुनको लागि हामी भन्दाखेरि त्यो पर्व जुन चिजसँग जोडेको थियो, एउटा बिउसँग, एउटा सभ्यतासँग होइन, यसको संस्कृतिसँग जोडेको थियो, त्यो आज नै तपाईँको हराएर विलिन भएर जाँदैछ। मतलब संस्कार हराउनु भनेको तपाईँको एउटा जाति नै विलिन पनि हो। यो बडा ठुलो प्रश्न चिन्ह चाहिँ हाम्रो सामने, हाम्रो जातिको सामने र पहाडको सामने चाहिँ उभिएको छ।
यसको संरक्षण
भन्दाखेरि त्यो पर्व जुन चिजसँग जोडेको थियो, एउटा बिउसँग, एउटा सभ्यतासँग होइन, यसको संस्कृतिसँग जोडेको थियो, त्यो आज नै तपाईँको हराएर विलिन भएर जाँदैछ। मतलब संस्कार हराउनु भनेको तपाईँको एउटा जाति नै विलिन पनि हो। यो बडा ठुलो प्रश्न चिन्ह चाहिँ हाम्रो सामने, हाम्रो जातिको सामने र पहाडको सामने चाहिँ उभिएको छ।
यसको संरक्षण जुन छ यो तोड्नुको लागि के गर्नुपर्ने हो है, सरकारले कस्तो पहल उठाउनु पर्ने हो?
एउटा त तपाईँको जहिले पनि हामी प्रतिनिधि छान्छौँ, त्यो प्रतिनिधि तपाईँको भूमिपुत्र हुनुपर्छ, सँगसँगै ती मान्छेले काम गरेको पनि हुनुपर्छ है।
र त्यो चाहिँ तपाईँको माससँग भनेपछि तल ग्रासरुटसँग जोडेको, जसले कुरा जान्ने मान्छे चाहिँ तपाईँको प्रतिनिधि हुनुपर्छ, एक। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि स्पेसली यो जति पनि कृषकहरू छन्, जति पनि गाईबान्ने छन्, जति खटिखानेहरूको जो गाउँ बस्तीमा बस्छन्, उनीहरू पनि अब चाहिँ जाग्ने बेला आएको छ। किनभने जब उनीहरू जाग्छन् भने भोलि प्रतिनिधि स्वयं नै तपाईँको सठिक मान्छे आइहाल्छ। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको दुईवटा आन्दोलनले तपाईँको कस्तो प्रकारको एउटा मतलब एउटा पुरा बिथोलिएको तपाईँको समाज छ। स्पेसली झन् 86को बादमा त एग्रिकल्चर भन्ने चिज, कृषि भन्ने चिज र कृषक भन्ने चिज त टोटली तपाईँको पछिल्लो पङ्क्तिमा गएर उभिएको छ, जसको सुनवाई नै हुँदैन, जसलाई लिएर बातचितै हुँदैन, जसलाई लिएर चिन्ता नै हुँदैन। त्यसको उदाहरणको लागि 18 वर्ष भयो पञ्चायत इलेक्सन भएको छैन, होइन? म्युनिसिपालिटी इलेक्सन हुन्छ, तपाईँको 27% मानिसको लागि चाहिँ इलेक्सन हुन्छ, तर 73 भनेपछि 73% मान्छेको लागि चाहिँ इलेक्सन हुँदैन। अन्त कस्तो खाले भोट त फेरि उनीहरूलाई माग्छ त। आज तपाईँको लगभग 14-15 वर्ष भयो कृषकहरूको लागि रेगुलेटेड मार्केट तपाईँको आजसम्म अचल अवस्थामा, मरणसन्न अवस्थामा बसेको छ। त यो दुईवटा कारणले नै अरू सँगसँगै तपाईँको ठोस स्पेसली एग्रिकल्चरलाई त जुन एउटा इनिसिएटिभहरू हुनुपर्ने, प्रोजेक्टहरू हुनुपर्ने, जुन प्रकारको पहलहरू हुनुपर्ने, त्यो पनि पटक्कै भएको छैन। त यसले नै तपाईँको यसको सरकारको उदासीन नीति यहीँबाट स्पष्ट चाल पाउँछ। र अब चाहिँ मलाई लाग्छ हाम्रो सङ्गठनले पनि के छ भन्दाखेरि कृषकहरूलाई जगाउने, उनीहरूको हक अधिकार, उनीहरूको सहुलियत, उनीहरूको सुविधा केन्द्र सरकार इभन राज्य सरकारले दिएको कुराहरूलाई हामी बताउने हामीले काम गर्दै आएको। तर मलाई लाग्छ धेरै हदसम्म अब मान्छेहरूले चाहिँ बुझ्न थालेछन् र त्यो आउने दिनमा अझै त्यो तपाईँको व्यापक र प्रबल भएर जान्छ भन्ने मलाई विश्वास चाहिँ लागेको छ। अफिसभित्र नै प्रोग्राम गरेको छौँ। हुन चाहिँ आज हामीले दुईवटा जग्गामा असार 15को तयारी गरेको थियौँ र सायद दुईवटा जग्गामा हुने पनि छ है। र अफिसमा चाहिँ विशेष अलिकति भए पनि दही चिउरा केरा खाएर एटलिस्ट टिका लगाएर, दही र चिउराको टिका लगाएर आज हामीले सम्पन्न गर्ने हामीले निर्णय लिएका।